निम्त्याउँछु।
नमस्ते, गुड मर्निङ। सबभन्दा पहिला मेरो नाम श्याम श्रेष्ठ। योभन्दा एक वर्ष अगाडिदेखि मैले यो डिएक्सएन भन्ने थाहा पाएको। डिएक्सएन के हो त? यो डिएक्सएन भन्ने कुरो मैले बाहिर बाहिर कता कता सुनेको थिएँ, राम्रो गर्छ, दाँत चाहिँ सिरिङरिङ भएको निको बनाउँछ, दाँतले खोकी लागेको पनि निको हुन्छ भनेर यो पेस्टहरू किनेर लान्थेँ मैले। तर म मेम्बर चाहिँ बनाएको थिएन। मैले किनेर लगेँ, त्यहाँ मेरो दुईटा दाँत चाहिँ पाल पाल छ, त्यसले माझेदेखि मलाई चाहिँ खानालाई एकदम सजिलो भयो। वाह, यो पेस्ट चाहिँ राम्रो रहेछ भनेर मैले एकलाई अर्को अर्कोलाई भन्दा भन्दै मेरो सबै परिवारहरूलाई यही पेस्ट म युज गर्छु। यही पेस्टले मैले 35 वटा रोगको रिसर्च गरेको छु। खुसी भएर, जानेर होइन, खुसी भएर क्या। एक दिन यही पेस्टको अचम्म घटना घट्यो। मेरो बाजे 89 वर्षको थियो। मलाई थाहा थियो कि यो पेस्टले केही पनि गर्दैन, साइड इफेक्ट के पनि छैन भन्ने कानमा चाहिँ सुनेको थिएँ, तर पनि डर चाहिँ लागेको थियो, काम थियो मलाई। 89 वर्षको आँखा डेड, आँखा देख्दैन थियो, मोतीबिन्दु थियो, केही पनि हुँदैन भनेपछि आँखा पनि केही पनि नहुनु पर्यो, हेरौँ टल्किन्छ भने आँखा पनि टल्किन्छ कि भन्ने एक दिन मलाई सोच आयो। अब कसलाई लगाइदिने त, बुढाको आँखा त गएको, हस्पिटल जाउँ भन्दा मान्दैन, न यसले नै हुन्छ कि भनेर बुढालाई गएर सुटुक्क गरेर लगाइदिए, डढाइ डढाइ लगाएको, आथा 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 पोल्यो, दाँतमा त पोल्छ, आँखामा कति पोल्यो होला ल। पोलिसकेपछि मलाई एकदम डर लाग्यो, भूकम्प आउलाई, मलाई एकदम डर लाग्यो। डर लागिसकेपछि अब गर्ने के, ऊ त एकदम रुयो, छटपटायो। अनि हत्त नपत्त लगेर मैले जगले पानी हालेँ, हालेको हालेको हालेको, अब गयो आँखा, अब मार्ने भयो बुढाले मलाई भने। केही पछि मैले आँखा यसो गरेर हेरेको त ठिक रहेछ, आँखा चाहिँ फुटेको छैन रहेछ छ। अनि भोलि गएँ, अगाडि गएको त एकै दिनमा कस्तो प्रभाव पारेको हेर्नु न, सु भन्यो क्या उसले त, को भन्छ मलाई त, ए बा आँखा देख्दो क्या हो यसले त भन्ने जस्तो भयो। भोलिपल्ट पनि छुसुक्क लगाइदिए, त्यसरी नै पोल्यो भन्यो। 4 दिनसम्म लगा लग लगाएको मान्छे चिन्यो त्यसले, खै ताली। त्यहाँबाट मैले आजसम्म 40,000 भन्दा बढी मान्छेलाई आँखामा लगाइदिएँ। मेरो सासूको आँखामा मासु बढाएको थियो, छैन। मेरोमा मासु बढाएको थियो, मेरो पनि छैन। मासु बढेको, आँखामा मासु बढेको हुन्छ नि, कुनै पनि हालतमा आँखामा डाक्टरको औषधि नहाल्नुहोस्, यो चाहिँ म कागज लेखिदिन्छु। डेड स्प्यार परेको छ भने आँखा डेड होला, त्यसै निर्धक्क रूपले हाल्नुहोस्। कुनै किरा पर्यो, घाउ लाग्यो, आँखामा रातो दाग बस्यो भने पेस्ट लगाइदिनुहोस्, ल म ग्यारेन्टी दिन्छु। ग्यास्ट्रिक भयो भने एक ढेक्का खानुहोस्, 2 गिलास पानी खानुहोस्, छाती पोल्दा खानुहोस्, सबै चिजको लागि यो सञ्जीवनी बुट्टी हो। यो चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको बिड। अर्को एउटा पनि नयाँ एउटा आइटम पत्ता लगाएको छु मैले। यहाँ ब्लू कलरको साइनिङ छ, यो इन्टरनेसनल साइनिङ हो यो। तपाईँहरू यो कस्मेटिक पसलमा Fair and Lovely, Fair and Handsome यस्तो दुनियाँ किन्दाखेरि यहाँनिर कालो हुन्छ, निलो हुँदैन है। यो कालो भएको नकिन्नुहोस्, यसमा केमिकल छ। अझ रातो छ भने किन्नै नकिन्नुहोस्, त्यसमा औषधि युज गरेको छ। ब्लू र ग्रिन छ भने मात्रै बेस्ट is world. ल यो फोडिदिउँ, खानु मन लाग्यो, देखेँ कि खानु मन लाग्छ मलाई, तपाईँहरूलाई छैन। ठुल्ठुलो सरहरूले चाहिँ साबुन युज गर्नुहोस् न, डन्डीफोर निको हुन्छ भनेर दिन्छ अनि किन्छ है, किनेर लगेको छ होला नि त प्रहरीले, होइन? साबुन छैन, साबुन त बाहिर पनि किन्ने हो, भित्र पनि किन्ने हो, यो पनि युज गर्ने नै हो नि। यो अलिकति महँगो छ होइन, पपैया साबुन भन्ने नाम सुने त? मेवाको क्या, 120 रुपियाँ लिन्छ है। यो साबुन 255 मात्रै हो। मेम्बर बन्यो भने त 255, 200 पनि पर्दैन हो। तर पनि यो महँगो रे, नेपालीलाई राम्रो हुने चिज महँगो, बुझ्नुभयो है। यो साबुनले हो युज गरिसकेपछि लाइट आउँछ, तर डन्डीफोरहरूलाई झन् बढी आउँछ। कसै कसैलाई त्यो सबै निकालेको हो नि। एकजना केटीले मलाई मुखमा फाल्न लाग्यो, के हेरो साबुन बज्या, झन् बढी आयो। म त रुनु न हाँस्नु भयो, ए मुखमा फाल्छ बज्या, फिर्ताले भने मैले फिर्ता पनि दिएछु, पैसा पनि 255 नै फिर्ता दियो। तर यो साबुन पटक पटक युज गर्नु, अब डन्डीफोर आउँदैन। खै ताली। ल अब पेस्टको त मैले भनिहालेँ, साबुन भने तेल बेस्ट, एकदम बेस्ट तेल मसाज ओइल। यो तोरीको तेल होइन, तेल पनि होइन, सनफ्लावर पनि होइन। यो तेल खानु मिल्दैन, फेरि खाला, तर खाए पनि केही पनि हुँदैन। मैले यसको थुप्रो रिसर्च गरेँ। यो र पेस्ट मिसाउनुहोस्, मजाले फेस प्याक बनाउनुहोस्, भोलि हेर्नुहोस् अनुहार सबैको छोएर हेर्नुहोस्, वाह क्या मुलायम हुन्छ। मोराले गफ हान्यो भन्ला, होइन, गर्नुहोस् गर्नुहोस्, गर्नेले मात्र जान्ने हो, नत्र कहाँ आउँछ। मलाई पनि मेरो बुढीको पुरै पलपल थियो क्या यो डन्डीफोर बिग्रेको, बिफोर बिग्रेको राम्रो थियो भाइ, पहिला मान्छे राम्रो थियो मैले लभ गर्दा, पछि डन्डीफोर आयो अनि यसले खुब निचार्ने क्या, ननिचार्न तैँले निचारेको मलाई नै दुखिसक्यो यहाँ भन्थे। मेरो बुढी सबभन्दा विरोधी यो कम्पनीको, जहाँ पनि पेस्ट बनाएको छ, जहाँ पनि तेल, जहाँ दुख्यो तेल, के गरे यो बौला भयो क्या बौला भनेर मैले रेकर्ड गरेको भए 1000 पटक बौला भन्यो होला त्यसले। आज मेरो बुढीले यही तेल खोज्दै हिँड्छ बा, खै ताली। ओहो, सुत्नुलाई पनि तेल, उठ्नुलाई पनि तेल, अहिले त फेयर एन्ड लभली केही पनि लाउँदैन। यो तेलको 602 रुपियाँ मात्रै, 3 महिना टिक्छ, 3 महिना। ल को धनी भयो त अब? को धनी भयो? हामी धनी भएन, बेकारमा चन्दा मागेर हिँड्छ। खै ताली बजाउनुहोस् ल। यो डिएक्सनमा एड गर्नुहोस्, नो साइड इफेक्ट है। र यो सानो सानो यो आरजी र जिएल भन्ने क्याप्सुल छ, त्यो भयो भनेदेखि त झन् सबै चिजको लागि हुन्छ। फेसियल गर्दाखेरि आरजी र जिएलको धुलो पनि राख्नुहोस्, अलिकति पेस्ट पनि राख्नुहोस्, अलिकति तेल पनि राख्नुहोस्, मजाले मसाज। अझ छ भने मौरीको मह, यो चारैवटा मिक्स गरेर फेस प्याक आधी घन्टा 1 घन्टा राखेर मुख धुनुहोस् त तपाईँको अनुहार कस्तो राम्रो हुन्छ। ताली बजाउनुहोस्। चस्मा नआउनेलाई फेरि म्यान नगर्नुहोस् ल। यो सुशील कोइराला चिन्छ, सुशील कोइराला मर्यो बिचरा बुढाको। उहाँको त्यो चस्मा झन्डै झन्डै -12 छ, 12। एक दिन सुशील कोइराला बानेश्वरमा हिँडिरहेको थियो। हेलो सुशील दादा, तपाईँको चस्मा एकचोटि लाउँछु ल भनेर भइहाल्छ नि भनेर लगाउनु दियो। म बजारमा त्यो चस्मा लगाएर हेरेको, मैले खास केही पनि देखिनँ क्या। बेलुन बच्चाहरू एकदम मन बेलुन किनिदिनु पर्यो, हरियो रातो हरियो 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 कालो कालो बेलुनहरू थियो। दाइ यो बेलुनको कति भनेर सोधे, बोल्दैन। ओइ दाइ बेलुनको कति चस्मा थियो है मेरो आँखामा, त्यो चाहिँ याद गर्नु। बेलुनको पैसा कति भनेको बोल्दै बोल्दैन बा। यो मोरा किन नबोलेको भनेर यसो चस्मा हेरेको अङ्गुर पो बेचिरहेको मोरा, अङ्गुर क्या अङ्गुर, ए एकदम पर बाबा। 6 महिना भइसकेछ हाम्रो धुलिखेल हस्पिटलमा एउटा केटी सुगर गाह्रो बसेको, खुट्टामा बिचमा चाहिँ खिल परेको रहेछ, सानो खिल। खिल निकाल्ने न्युमा आएको धुलिखेल हस्पिटल। खिल खिल भनेको देखा त तपाईँहरूले चिन्छ है, दुख्ने क्या खिल, टेक्दाखेरि दुख्ने, पहिला सुरुमा कालाले घोच्ने, यङ हुँदाखेरि, बच्चा हुँदाखेरि, अनि बुढी भइसकेपछि त्यही खिल दुख्ने। त्यो खिल निकाल्ने न्युमा हस्पिटल आएको, अनि त्यो खिललाई काटेछ, यसरी वरिपरि काटेछ। सुगर मान्छेलाई घाउ बनाइदिँदाखेरि हतपत निको हुँदैन, यो कुरा चाहिँ थाहा पाउनुहोस्। अनि त्यो केटीलाई मैले गएर भने, केटी नभन्नु आइमै, केटी भन्यो नराम्रो शब्द हुन्छ, अनि त्यो आमालाई मैले भने, आमा नमस्ते, तपाईँको खुट्टा काट्न रेडी भइसक्यो, मेरो औषधि हालौँ न भन्दाखेरि कत्रो कत्रो डाक्टरले नभएको तेरो डाक्टर हुन्छ, म उल्टो मलाई गाली गर्यो बा। गाली पनि खाएँ मैले, ल ठिकै छ नि त, अब हुँदैन भनेर, नाइ होइन नाइ भने। अनि त्यो सँगै बस्ने एउटा कुरुवा थियो, उब्रुक्क ल्याएर भर्खरको त्यस्तै 18-19 वर्षको केटी थियो। ओए त्यो को भनेको आङी, आङी भनेको निनी फुफू, यो मेरो फुफू हो भने। ल तपाईँको फुफूको खुट्टा मेरै घरमा लानुहोस् बरु, अथवा यहीँ बस्नुहोस्, एक हप्ता मात्रै बस्नुहोस्, खुट्टा चाहिँ नकाट्नुहोस्, म औषधि गरिदिन्छु, पैसा पनि पर्दैन, फ्री ट्रिटमेन्ट हुन्छ भन्दाखेरि ल सिधैमा आउनु गरिहाल्छु नि भनेर त्यो केटी उफ्रियो। उफ्रिसकेपछि ल भनेर मैले त्यो आरजी जिएल र वाइल त्यो तीनवटा मिक्स गरेर ठ्याप्पै बन्द गरिदिएको। त्यही खुट्टाले गयो मेलम्ची, खोइ त आजसम्म हिँडिरहेछ त, हुने बेला हुँदो रहेछ क्या। म त अचम्मै लाग्यो, मैले त छुएको छुएको भइरहेछ भने। रेली घटना हो यो। यस्तो मैले 4वटा क्यान्सर ठिक गरेको छु। मैले धुलिखेल हस्पिटल आह्वान पनि गरिदिएँ, कसैको खुट्टा कसैको हात काट्नु छ भने म कहाँ आउनुहोस्, म नकाटी पठाइदिन्छु, उनीहरूले काट्छ म बचाइदिन्छु भनेर। डाक्टरहरू म आएकै डराउँछ अहिले। ताली बजाउनुहोस्। एउटा मेरो आफ्नै फ्यामिली हो, म गणेजु फ्यामिलीमा पर्छ। गणेजु भनेको माकोजु ब्यान्जु भने जस्तै। धुलिखेलमा आउनुहोस् तपाईँहरू, मेरो घरमा आउनुहोस्, जहिले पनि welcome, coffee खुवाइदिन्छु म, फ्री, पैसा पर्दैन। मान्छेले कफी हुँदा हुँदा पनि निकाल्न गाह्रो, म फ्री खुवाइदिन्छु। त्यो मेरै फ्यामिलीको मान्छे हो, अलिकति गरिब परिवारमा छ, भूकम्प पीडित। मेरो पुरानो घर भत्कियो, मसँग पैसा थियो, नयाँ घर बनाइसकेँ, तर मेरो अरू अरू परिवारहरूले चाहिँ बनाउनु सकेका छैन, टहरामा बसिरहेछ। त्यो टहराको पीडा होला सायद उसलाई जन्डिस लागेछ। जन्डिस लागेको मलाई थाहा थिएन। मेरो बुढीले ए त्यो माइकल भन्ने तेरो काकाको छोरालाई त जन्डिस लागेछ नि भन्यो। अब के गर्ने त, रक्सी पनि खाइन्छ, पानपराग पनि खान्छ, के भन्छ रक्सी खैनी पनि खान्छ, जे पनि खान्छ, यस्तो जे पाए त्यही खाने मान्छेलाई जन्डिस लागिहाल्छ नि भने मैले वास्ता गरिनँ जन्डिस जरा। पछि मेरो परिवारले त्यसलाई पैसा उठाउँदै हिँडेको देखेँ मैले, 20 रुपियाँ 30 रुपियाँ हजुर यसको लागि चन्दा दिनुहोस् न भनेर हिँडेको देखेँ। मलाई त एकदम ग्ल्याड फिल्म भयो। म खुद डक्टर बनेर हिँडेको, म त मरे तुल्य भयो नि, भएन। डिएक्सएनको साँच्ची नै भन्यो भने म डक्टर, ल आज पनि कागज ल्याइदिन्छु। ल मैले गर्वसाथ भन्न सक्छु, आज जुनसुकै औषध म गरिदिन्छु भनेर गर्व गरेर हिँडेको मान्छेले चन्दा मागेर हिँडेको देख्दा मेरो आँखाबाट बर्र आँसु झऱ्यो, गधाहरू भनेर त्यही मैले खुब गाली गरेँ। मैले के गर्छस् त, गर्न त गर, यसलाई बचाएर त हेर, क्यान्सर भइसकेको मान्छेलाई कसरी बचाउनु तैँले भनेर मलाई पो जवाब दियो। बा कहाँ क्यान्सर भएको? डक्टरले भन्ने बित्तिकै क्यान्सर हुन्छ? डक्टरले सुगर भन्ने बित्तिकै सुगर हुने? हामीलाई पनि हेर्न आउँछ नि त्यो भेरिफाई भएको होइन, भित्र लिभरमा फोहोर लागेको हो, केही पनि हुँदैन भनेर मैले माइक्रोभेजी भन्ने एउटा औषधि छ, त्यसको कम्पनीमा किन्यो भने 2500, मका किन्यो भने 3500। म त पड्काइदिन्छु, थाहा छैन थाहा छैन। अनि त्यो माइक्रोभेजी एक प्याकेट, अनि यो मसाज, अनि यो पेस्ट, तिनटा उसलाई लगेर अगाडि राखिदिए। उसले के भन्यो भने हामीसँग त पैसा छैन भने, पैसा चाहिँदैन तेरो, अब तँलाई 3 दिनको डेट दिएछ, पेट यत्रो फुलेर खुट्टा यत्रो यत्रो सुन्निएको, पिसाब पनि नफेर्ने, गु पनि ननिक्लिने। अब यस्तो मान्छेलाई मैले कसरी बचाउने? मलाई बचाउँछु भन्ने आँट चाहिँ थियो क्या, 100% बचाउँछु भन्ने आँट थियो। 3 दिनको डेट दिएको थियो उसलाई, हस्पिटलले भर्ना नलिएको, ल यो मान्छे साँच्ची नै मर्छ है भनेर भर्ना नलिएको मान्छे, मैले माइक्रोभेजी बिहान एक प्याकेट बेलुका एक प्याकेट खानु, तेलले मसाज गर्नु, आँखामा पेस्ट लगाउनु, पेस्टले नुहाउनु, तँलाई शीतल हुन्छ, आँखाबाट फोहोर बाहिर निस्किन्छ, त्यो तेलले चाहिँ तेरो खुट्टा सुन्नेको सुकिहाल्छ, यो के माइक्रोभेजीले चाहिँ तेरो सबै बाहिर निकालिदिन्छ भने जस्तै आज 21 दिन भयो बाँचेको। ल भर्खरको मान्छे, अहिले उसको पेटमा हावा पनि छैन, यस्तो भइसक्यो मान्छे त, ल खै पेट, खै पेट, त्यत्रो पेट यहाँ छ नि, यहाँ चाहिँ छ, यो नघटाउने साउजी, यो पेट चाहिँ साउजीको पेट हो, नघटाउने। यो मेरो नयाँ रिसर्च थियो। माइक्रोभेजी टिप्नुहोस्, सम्पूर्ण पूर्ण मान्छेले दिनमा एक प्याकेट माइक्रोभेजी खानुहोस्, सबै रोग निको बनाउनुहोस्। ग्यास्ट्रिक छ भने बाहिर फाल्छ, युरिनेसिस निक्लिँदो रहेछ, यो के भन्छ बाथरोग छ भने पनि निक्लिँदो रहेछ, भित्रको पत्थरहरू अल्सरहरू भएको पनि गडबड भएको सबै बाहिर निस्किँदो रहेछ। दिनमा एक प्याकेट खाली पेटमा बिहान उठ्ने बित्तिकै मिनरल वाटरको हाफ मिनरल वाटर राख्नुहोस्, सर्र एक प्याकेट खानुहोस्, हल्लाउनुहोस्, घटटटट खानुहोस्, सबै रोग चट। खै त माइक्रोभेजीको लागि ताली। ल अब रिसर्च त थुप्रो छ मेरो है भनेर यहाँ खायो भने तपाईँको दिन बिताइदिन्छु। थुप्रो रिसर्च थियो भनेर साध्य नै छैन। अब बहिनीले भनिहाल्यो पाइल्स कसरी निको बनाउने भनेर है। पाइल्स भनेको सेकेन्ड क्यान्सर हो, तपाईँहरू याद गर्नुहोस्। सुगर भनेको पहिलो क्यान्सर हो। सुगर सँगसँगै ब्लड प्रेसर हुन्छ, दाजुभाइ हो, तपाईँलाई थाहा भएको कुरा हो यो। योसँग बच्नको लागि पाइल्स भनेको फोहोरी तत्त्व, गिलासमा कुनै पनि एउटा फोहोर चिज राख्नुहोस्, चाहे हल्का राख्नुहोस् चाहे राख्नुहोस्, पानीमा घुल्दै घुल्दै कहाँ जान्छ? कहाँ जान्छ? कहाँ जान्छ? कि कोही पनि बोल्दैन, के भयो? पिँधमा जान्छ हो। हाम्रो पनि त्यस्तो फोहोरी तत्त्व पिँधमा जाने ठाउँ छ। त्यो पिँध भनेको ठुलो आन्द्रा हो है। ठुलो आन्द्रा भन्दा ठ्याक्कै 1 इन्च मुनि हाम्रो दिशा खुल्ने एउटा सक जस्तै हुन्छ, 3 स्टेप सक हुन्छ। हामीले दिशा बल गर्ने बित्तिकै 1 2 3 यस्तो झुम्मो हुन्छ, खुल्दै खुल्दै 3वटा खुलिसकेपछि मात्र हाम्रो दिशाको पाल खुल्छ, नत्र भने सबै झार्दै हिँड्ने भइहाल्यो नि, हैन? त्यो आची नझरोस् भनेर 3 स्टेप हुन्छ। बल गर्ने हो है। पाइल्स शरीरको मान्छेसँग एकदम तन्दुरुस्ती बलियो छ, बल छ, पावर छ भने त्यसलाई फिटिक्क पनि पाइल्स लाग्दैन। जसको कमजोरी छ, जसले बल गर्नै डराउँछ भने त्यसलाई चाहिँ पाइल्स लाग्छ। ल हो, त्यो दिशा त्यो 3 स्टेपको पाल पालमा सिरिङमा यसरी बसिया हुन्छ। 3 स्टेप यहाँ मैले बोर्ड भयो म लेखेर देखाइदिन्थेँ। त्यही फोहोरबाट चुर्ना किरा निस्किन्छ, सेतो सेतो किराहरू निस्किन्छ। त्यो किराले त्यो आची खान्छ। त्यो आची खाइसकेपछि मासु खाइदिन्छ लाजा, अनि दिशा बस्दा रगत झर्छ। त्यसलाई भनिन्छ पाइल्स। निको बनाउनु सक्यो भने पाइल्स, निको बनाउन सकेन भने फिस्तोला भन्ने रोग हुन्छ। फिस्तोला भनेको साइड साइडमा खाँदै हिँड्ने क्या, सुरुङ बनाइदिन्छ त्यो। अनि त्यही फिस्तोलालाई मान्छे मर्न पनि सक्ने सम्भावना हुन्छ। यसलाई बचाउनको लागि पैसा छैन भने पेस्ट मात्रै किन्नुहोस्, यसको 458 रुपियाँ। दिशा बसिसकेपछि, पखालिसकेपछि यो पेस्टले दलिदिनुहोस् चाकको पालमा। सक्नुहुन्छ भने अझ भित्रभित्र छिराउनुहोस्। साँच्ची कुरा गरेको 10-15 मिनटपछि फेरि पखाल्नुहोस्, यसले पनि निको हुन्छ, तर टाइम लाग्छ, 6 महिना 7 महिना, कसैलाई 1 महिना। अब योभन्दा छिट्टो निको बनाउनुहुन्छ भने अझ मसाज ओइल पनि किन्नुहोस्, त्यो पखालिसकेपछि ओइल दलिदिनुहोस्। घाउमा त नम्बर 1 छ यो मसाज ओइल, यो पनि निको हुन्छ। अब योभन्दा पनि छिटो निको बनाउने हो भने माइक्रो भेजी भन्ने दिनको 2 प्याकेट खानुहोस्, 1 महिनामा त्यो पाइल्स ठिक भएन भने जसले किनेको मसँग पैसा फिर्ता लिन आउनुहोस्। ल ताली, खै त ताली, ल अझ यसरी बजाउनु। कसैलाई केही छ भन्नु, मेरो ट्रेनिङ त सकियो। ए कपालको त कुरै गरिन अझ, यहाँ त थुप्रो छ। देवराज सर कहाँ गयो खै, नारायण सर कहाँ गयो कपाल आउने? मै हेर्नु न यहाँ कपाल आएछ। यो सुगरको पेसेन्ट थिएँ कि म, सुगरको 416 सुगर, इन्सुलिन 6 महिनासम्म इन्सुलिन छैन, कपाल त टिल भएर निल निल, यहाँ त कपाल झरेछ क्या, त्यो सुगरको त्यो इन्सुलिनले कपाल झर्दो रहेछ। अनि मैले जबदेखि यो माइक्रोभेजी खान थालेँ, मैले सुगरको रोग त्यो औषधि पनि छोडिदिएँ। अहिले कपाल पनि मजाले आयो। तर कपाल निकाल्नु छ भने जो कोहीले तपाईँहरू मेम्बर हुनुहुन्छ भने सिकाइदिन्छु, मेम्बर छैन भने भन्नुहोस् र पैसा कमाइहाल्नुहोस्। अहिले हस्पिटलमा चाहिँ रोप्नु, हेलो, एक वर्षसम्म लाइन बसिसक्यो रोप्नलाई, एउटा एउटा रोपेको 60 रुपियाँ रे, त्यो पनि आफ्नै कपाल उमारेर उखालेर यहाँ रोप्ने रे। डाक्टर धीरेन, मैले त्यो डाक्टरको विरोध गरेँ होइन, डाक्टर धीरेनलाई मैले के भन्छु भने एक हप्तामा म चाहिँ कपाल उमारिदिन्छु। ल, जो कोही कपाल छैन भने मसँग सम्पर्क गर्नुहोस्, या भन्यो म घाटा खान्छ किन भनौँ ल भन्ने हो भने तपाईँहरूलाई मौका, पैसा कमाउने मौका, के गर्ने ल अब है। त्यो पेस्टले नुहाउने, पेस्टले नुहाउने, नुहाइसकेपछि नपुस्ने, रुमालले नपुस्ने, त्यो पेस्टले भिजेकै कपाल, कपाल भिजेकै कोठामा आउने, कोठामा आइसक्यो ऐनामा हेर्ने मेरो कपाल छ कि छैन, हेरिसकेपछि तेल हातमा राख्ने, अनि आरजी र जीएल मिक्स गर्ने, अलिकति आरजी फुल हाल्ने, आधी आधी हाले पनि हुन्छ, फुल हाले पनि हुन्छ। लोभीले आधी हाल्नुहोस्, लोभी नहुनेले फुल हाल्नु, म चाहिँ आधी हाल्छु, अलिक लोभी छु कि म आधी आधी हाल्छु, तर पुरै हाल्नुहोस्। पुरै हालिसकेपछि त्यो तेल मिक्स गर्नुहोस् र मजाले माया गरेर दल्नुहोस्, त्यहाँ पुरै त्यो समातेको जस्तो हुन्छ। एकछिन सुकाउनुहोस्, पङ्खामा सुकाउनुहोस् या प्लास्टिक बान्नुहोस्। प्लास्टिक बान्यो भने झन् छिट्टो उम्रिन्छ मजाले। प्लास्टिक के डक्टरले बान्छ नि, त्यस्तै प्लास्टिक बान्यो भने पनि मजाले उम्रिन्छ। एक हप्तामा कपाल उम्रेन भने त्यो आरजीजीएलको बट्टाको 35 रुपियाँ, 3500, यो के तेलको साथ 600, झन्डै झन्डै 4000 खर्च हुन्छ है। त्यतिले म 100 जनाको कपाल उमारिदिन्छु। ल खै ताली पत्याएन होला, ताली नै कमाइसक्यो। र आँखाको रिसर्च, चस्मा लाउनेहरू कोही इच्छा छ भनेदेखि बाहिर आउनुहोस्, म पानी राखेर फटाफट फटाफट तपाईँहरूको फोहोर निकालिदिन्छु। चस्मा एक महिनासम्म तपाईँले पेस्ट आँखामा लगायो भनेदेखि चस्मा लाउनु पर्दैन रहेछ, ल यो ग्यारेन्टी है। यो चस्मा लाउनेहरू बाहिर आउनुहोस्। अर्को माइग्रेन टाउको दुख्नेहरू पनि आयो हुन्छ। र यो पोतो आउनेहरू हुन्छ नि, यो पोतो लाउनेहरूले एक महिनासम्म त्यो माइक्रोभेजी खानुहोस्, पोतो चट जति खा तपाईँले कस्मेटिक युज गर्नुहोस् न, 6 महिना गएको जस्तो हुन्छ फेरि आउँछ, 6 महिना गएको जस्तो हुन्छ फेरि आउँछ। माइक्रोभेजी 6 महिना खानुहोस्, तपाईँको पोतो एउटा पनि आउँदैन ल, किनभने भित्र पाटेको सफा हुनुपर्छ। बुझ्नुभयो है? ल यति भन्दै म तपाईँहरूको सामुन्नेबाट जोक्स सुन्ने फेरि एउटा जानै मन लाग्दैन। अनि लास्ट जोक्स है यो चाहिँ हामीलाई घटनामा घटेको घटना क्या। गाउँमा त्यो जोक्स होइन, यो चाहिँ तपाईँहरूलाई एकदम मनमा उब्जिएको कुराहरू हो। यो गाउँमा एउटा मुखिया भन्ने थियो। मुखिया भनेको एकदम ठुलो मान्छे, मुखिया, त्यो मुखियालाई कुकुर पाल्ने खुब सोख थियो। अनि उसले गाउँलेहरूलाई आह्वान गर्यो, एकदम ठुलो कुकुर, मोटो झिङरिङ्ग भएको कुकुर ल्याउनुहोस् भनेर उसले आह्वान गर्यो। कुकुर ल्याइदियो, कुकुर पनि भयो, कुकुर पनि पाल्यो उसले। कुकुर झन् दिन प्रतिदिन ठुलो हुँदै गयो, ठुलो हुँदै गयो। कुकुर एकदम भैँसी जस्तो ठुलो भयो। जुन कुकुर त्यो गाउँमा हिँड्दाखेरि नमस्ते मुखिया साहब भन्नु थाल्यो गाउँलेहरूले कुकुरलाई। कसलाई? कुकुरलाई। त्यो किनभने त्यो कुकुर डेन्जर थियो, मुखियाको कुकुर भएकोले नमस्ते गरेको थियो नि त। आज जो कोहीलाई पनि फाइदा लिनु छ भने नमस्ते भन्छ, फाइदा लिनु छैन भने त्यो मोरालाई किन बोल्ने भन्छ। हामी बानी हो क्या नेपालीको, फाइदा लिनु छ भने नमस्ते, फाइदा लिनु छैन भने बोल्दैन। हिजोसम्म तपाईँहरू नजान्ने त्यो डायमन्डहरू, त्यो स्टार एजेन्टहरू सबैलाई नमस्ते, अब जान्ने भइसकेपछि बोल्दैन हो। तर तपाईँहरूलाई भने होइन, त्यो कुकुर एक दिन मर्छ। मरिसकेपछि मुखियाले आह्वान गर्छ, मेरो कुकुर मर्यो, अब तपाईँहरू मलामी जानलाई रेडी हुनुहोस् भनेपछि गाउँले सबै बच्चादेखि लिएर बुढोसम्म मलामी जानलाई आइपुग्यो। कुकुरको मलामी, ल हेर्नुहोस् त, अब लस्कर मलामी आयो, जुन मान्छेको पनि त्यति छैन होला सायद। 2-4 वर्षपछि मुखिया आफै मर्यो, मलामी नै छैन। दुई चारजनाले कुरा गर्यो, ए मुखिया साहब मरेछ, अस्ति त्यसको कुकुर मर्दाखेरि हामी यत्तिकै थियो यार, अब जानु पर्दैन, जाउँ, अब त झन् मुखिया नै मरेछ, तेरो बाजे पहिला काम लिनु थियो, अहिले किन जाने, मुखिया नै मरिसकेपछि भनेर यस्तो शब्द तपाईँहरूको दिमागमा तपाईहरुको दिमागमा नजाओस् कि।